काभा नेसन्स भलिबल लिग आउन केही दिन मात्र बाँकी छँदा राष्ट्रिय महिला भलिबल टोलीका खेलाडीहरू प्रशिक्षणमा व्यस्त छन्। नेपालले साउन 17 गते बिहिबार श्रीलङ्का विरुद्ध खेल्दै लिगको सुरुवात गर्नेछ।
एभाइलेबल भएको कुरालाई चाहिँ राम्रोसँग युटिलाइज गरेर चाहिँ हामीले बेस्ट रिजल्ट ल्याउने चाहिँ कोसिस गरिरहेका छौँ। हामीले अब विगतमा भएको राम्रो छ भनेर के गर्नु, अहिले हामीसँग त छैन नि त, त्यो छैन भनेर हामी त्यसलाई फोकस गरेर बसेर त फाइदा छैन। त्यस कारण हामीले हामीसँग भएको चाहिँ खेलाडीहरूसँग बेस्ट कसरी निकालिन्छ भन्ने त्यो हिसाबले चाहिँ अगाडि बढिरहेका छौँ।
एक साता चल्ने लिगको दोस्रो खेलमा नेपालले 19 गते शनिबार भारतसँग, साउन 20 गते आइतबार इरान र लिग चरणको अन्तिम खेलमा साउन 21 गते मालदिप्ससँग खेल्ने तालिका छ। घरेलु मैदानमा हुने लिग अघि नेपाली टोलीले रसियासँग दुई मैत्रीपूर्ण खेल खेलेको थियो। मैत्रीपूर्ण खेलले आफूहरूको कमजोरी सुधार गर्न सहयोग पुगेको टोलीकी कप्तान अरुणा साईको बुझाइ छ।
स्टार्टिङको गेममा फर्स्ट म्याचमा चाहिँ अलिकति डिफेन्स र रिसिभ चाहिँ विक नै भएको थियो, तर सेकेन्ड डेमा चाहिँ हामीले अलिकति इम्प्रुभ चाहिँ गऱ्यौँ कि अलिकति डिफिकल्ट नै भइरहेको थियो, किनभने उहाँहरूको हाइट, त्यो हाइट एडभान्टेजले गर्दाखेरि उहाँहरूले माथिबाट सर्भिस हाने, नेट कटेपछि मात्रै बल देखिने भएर अलिकति गाह्रो भइरहेको थियो, तर सेकेन्ड डेमा चाहिँ अलिकति इम्प्रुभ भयो।
नेपालले लगातार दोस्रो पटक घरेलु मैदानमा काभा आयोजना गर्न लागेको हो। नेपाली टोली अघिल्लो पटकको कमजोरीलाई सुधार गर्दै राम्रो प्रदर्शन गर्ने तयारीमा छ। यो पटकको काभामा आयोजक नेपालसँगै भारत, इरान, श्रीलङ्का र मालदिप्स छन्। यो पटक टोलीमा आरती सुवेदी र सुमित्रा रेग्मीको आगमनले थप बलियो बनेको छ।
कुन कुन कुरालाई हामीले ध्यानमा राखेर खेल्नुपर्छ भन्ने कुरामा पनि उनीहरू मनोवैज्ञानिक रूपमा तयार छन्। नेसनल टिममा खेल्नुपर्छ, नेसनल टिमको जर्सी लाउनुपर्छ भन्ने खालको जुन अवधारणा थियो त्यसलाई ठ्याक्कै चेन्ज गरेर अब हामीले गोल्ड मेडलै जित्नुपर्छ भन्ने खालको मनोविज्ञान लिएर उनीहरू कोर्टमा मैदानमा उत्रिन्छन्। विगतको भन्दा हाम्रो ब्लकिङ लाइन अहिले अलिकति सुधार गरिएको छ।
टोलीकी ओपन स्पाइकर प्रतिभा माली भने दर्शक दीर्घामा नै हुनेछन्। उनको अनुपस्थितिमा टोलीमा भएका खेलाडीलाई प्रयोग गरेकाले टोली बलियो देखिएको छ। यद्यपि प्रतिभाको कमजोरी भने खड्कन सक्नेछ। नेपाल यसअघि काभाको च्याम्पियन टोली पनि हो। त्यसैले नेपाल घरेलु मैदानमा नै उपाधि जित्दै समर्थकलाई खुसी दिने तयारीमा छ। काभाका लागि नै नेपाली टोली 50 दिनदेखि बन्द प्रशिक्षणमा छ। यो पटक घरेलु मैदानमा समर्थकका माझ भारत विरुद्ध उत्कृष्ट प्रदर्शन गर्ने तयारीमा नेपाली टोली छ। यसअघि टोलीमा देखिएको सर्भिस, ब्लक र डिफेन्समा विशेष तयारी गरेको छ। टोलीकी अनुभवी स्पाइकर सरस्वती चौधरीले पनि रसियासँगको खेलले कमजोरी पत्ता लगाउँदै त्यसमा सुधार गरिरहेको सुनाउँछिन्।
तयारी चाहिँ अब राम्रो भइरहेछ होइन। अस्ति भर्खर हामीले रसियनसँग फ्रेन्डली म्याच पनि खेल्यौँ, अनि त्यसबाट पनि आफ्नो कमजोरीहरू पत्ता लगाएर चाहिँ त्यसमा चाहिँ हामीले हार्डवर्क गरिरहेछौँ। अब हेरौँ, आशा छ राम्रै होस् भन्ने। अलिअलि कन्फिडेन्ट चाहिँ आएको छ। जे होस् अब त्यसमा आउने भनेको इरान, इन्डिया अनि श्रीलङ्का हो सबैभन्दा राम्रो टिम चाहिँ। अनि त्यसो उहाँहरूसँग चाहिँ अब श्रीलङ्कालाई चाहिँ अब 13 साउथ एसियन गेममा चाहिँ हामी बिट गरेको थियौँ, उहाँलाई जित्ने कोसिस गर्नेछौँ र इन्डिया र इरानलाई पनि राम्रो पर्फर्मेन्स गरेर सबैजनाले राम्रो खेलेर जे होस् जित्ने कोसिस गर्नेछौँ।
कमजोर भौतिक पूर्वाधारका बावजुद पनि महिला भलिबल टोलीले उत्कृष्ट प्रदर्शन गर्दै आइरहेको छ। त्यसमा घरेलु मैदानमा नै खेल हुँदा समर्थकको बलियो साथले नेपाली टोलीको प्रदर्शन अझ सुधारिएको देख्न सकिने आशा छ।
नेपालखबर.com।